मान्छेको दिमाग बगैँचा जस्तै हो। हामीले राम्रो बिउ रोप्यौँ भने राम्रो चिज उम्रन्छ, तर हामीले केही पनि रोपेनौँ भने झारपात आफै उम्रन्छ। यो प्राकृतिक नियम हो। नमस्कार, म श्रीराम। आज अक्टोबर 21 इस्लामिक लुनार क्यालेन्डरका अनुसार प्रोफेट मोहम्मदको जन्मदिन भनेर मनाइन्छ। वास्तवमा प्रोफेट मोहम्मद को थिए? उनी कसरी प्रोफेट मोहम्मद भए? कसरी र किन उनलाई आधुनिक इस्लामको जन्मदाता या अल्लाहको प्रतिमूर्ति मेसेन्जर भनेर भन्ने कुरा कुरानका अलावा धेरै शास्त्रमा लेखिएका छन्, तर हामी मध्ये धेरै कम्तीले उनको बारेमा बुझेका होला। आज इस्लामिकहरू प्रोफेट मोहम्मदको जन्मदिन मनाइरहँदा उनको उदय कसरी भयो, मैले पढेको केही ज्ञान यहाँ प्रस्तुत गर्न चाहन्छु। यदि यो सत्य तथ्य गलत रहेछ भने सत्य के हो त्यो थाहा पाउनेछु र सही रहेछ भने तपाईँ हामी सबैलाई इस्लामिक धर्म प्रवाहको बारेमा ज्ञान मिल्नेछ। भनिन्छ प्रोफेट मोहम्मद एक पैगम्बर थोमस शिवगुरु थिए। उनको जन्म मक्काको एक निर्धन परिवारमा भएको थियो। वास्तवमा मक्का संसारको चौबाटो थियो, व्यवसायको ठूलो सहर, जहाँको वातावरण अस्वस्थ थियो। त्यहाँ बच्चाहरूलाई पाल्नका लागि मरुभूमि क्षेत्रमा पठाइन्थ्यो। उनको पालन पोषण त्यहीँ भयो। उनको औपचारिक शिक्षा लिएका थिएनन्। उनी भेडा चराउने गर्थे। चाँडै नै उनी एक कारोबारी विधवाको कारोबार प्रमुख बने। त्यसै क्रममा विभिन्न पूर्वी राष्ट्रहरू घुम्न पाए, अनेक धर्मका मान्छेसित भेट्न पाए। जब उनी 28 वर्षका भए त एक खादिजा नामकी विधवासँग, जो कारोबारी व्यापारी थिइन्, विवाह भयो। खादिजाका बुबाले त्यस विवाहलाई मन्जुरी दिएनन्, तर छोरी खादिजाले नै बुबालाई रक्सी पिलाइन् र मनाइन् त्यो विवाह मन्जुर गर्नका लागि। विवाहको 12 वर्षसम्म मोहम्मदले अनेक व्यापार गरे। एक दिन उनी मरुभूमिमा गएका थिए, जहाँ आर्क एन्जल गाब्रिल, बाइबलमा प्रोफेट डानियलको उद्देश्य बयान गर्ने व्यक्ति, उनका सामान्य प्रकट भए र मोहम्मद प्रफिटलाई भने, तिमी ईश्वरको सन्देश वाहक मेसेन्जर हुनेछौ, जुन कुरा उनले श्रीमती खादिजालाई बताए। 40 वर्ष पुगिसकेका प्रोफेट मोहम्मदले आफू ईश्वरको सन्देश वाहक भएको र साँचो धर्मको सन्देश ल्याएको घोषणा गरे। यो सुनेर उनको खिल्ली उडाइयो, मक्काबाट निर्वासित गरियो, उनका समर्थकहरूको पनि सम्पत्ति खोसियो। 10 वर्षसम्म उनलाई उपहास गरियो। उनले सबै मानिस ईश्वरको सामुन्ने बराबर छन्, त्यसैले संसारलाई एक प्रजातान्त्रिक राज्य बनाउनु पर्छ भन्ने सन्देश प्रवाह गरेका थिए, जुन अरब मानिसका लागि चमत्कार भन्दा कम थिएन। तर यस राजनैतिक सिद्धान्तका कारण उनलाई मक्काबाट निर्वासित गरियो। उनलाई निर्वासित गरिनुको अर्को पनि कारण थियो। उनी कावाको प्राङ्गणमा राखिएका 360वटा मूर्तिलाई नष्ट गर्न चाहन्थे। ती मूर्ति मरुभूमि क्षेत्रमा जनजातिले व्यापारका लागि ल्याएका थिए। मक्काका व्यापारी र पुँजीवादीले मोहम्मद प्रफिटको बहिष्कार गरे, आक्रमण गरे। यो द्वन्द्वले उग्र रूप लियो। मरुभूमि क्षेत्रका सबै मान्छेले प्रोफेट मोहम्मदलाई स्वीकार गरे र उनका समर्थकहरू ज्यानको बाजी थापेर लड्न तयार भए। यहुदी र इसाईलाई पनि आफ्नो समर्थनमा ल्याउन आह्वान गरे, तर उनीहरू आएनन्। लगातार 10 वर्षको सङ्घर्षपछि पुरै अरबको डिक्टेटर मक्काको शासक र एक नयाँ धर्मको प्रमुख बन्न पुगे र इस्लामको उदय हुन पुग्यो। तिनै प्रोफेट मोहम्मदलाई आज इस्लामहरू अल्लाहको मेसेन्जरका रूपमा श्रद्धा गर्छन्, प्रार्थना गर्छन्।